हजुर, ए हजुर हो, बागबजार होइन? यो बाटो छ, बाटो जाने
ए
मिल्न त मिल्छ, छिर्ने भने चाहिँ गाह्रो। रेनकोट नओढ्ने?
रेनकोट नओढ्नु दाजु।
त्यसो भए बस्ने भयो। तपाईँ हो? नम्बर हेर्नुभयो बाइकको?
ल नम्बर हेर्नु।
ए ल भयो, गरिहाल्यो है। चोर हुन्छ अहिले है, बाटैमा समातेछन् चोरहरूलाई। हेलो नमस्ते अनि welcome back to my new vlog. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज फेरि new day new vlog, Pathao inDrive vlog नै हो है त। लगाए आज पनि दह्रो पानी परिरहेको छ हिजो जस्तै। आज चाहिँ पठाउ भ्लग भन्दा नि आज इनड्राइभ गरिन्छ पुरै दिन है, किनभने पानी परेको बेलामा इनड्राइभमा एकदमै राम्रो राम्रो राइडर आउँछ क्या। सो म चाहिँ आज फेरि इनड्राइभ मात्रै गर्छु यदि दिनभरि पानी पऱ्यो भने चाहिँ है। ल मैले राइड चाहिँ पाइसकेको छु ट्रिनिटी कलेजको लागि यता बरटारबाट। सो राइड पिक गरौँ। हजुर हो,
हुन्छ रहेछ।
पुछ्दिउँ है त, के गर्नुहुन्छ अब पानी परेको परेको छ,
तपाईँहरूलाई
यो त 10-15 दिन पर्ने रहेछ है। हुन त मान्छेको जात होइन, गर्मी गऱ्यो गर्मी गऱ्यो भन्छन्। हजुर
पानीमा धेरै भिजेको कि।
ओ ल बस्नु, रेनकोट ओढ्नु पर्दैन।
बाबाजी
ल
यता हेर्नु।
ओढिहाल्नु, फेरि बिरामी हुनु होला।
कलेज।
भित्र नजाने हो? ए ल मेरो फर्स्ट राइड कम्प्लिट। 95 छ है, 5 रुपिस दिँदैन होइन, कता बन्छ ए। ल मेरो पहिलो राइड कम्प्लिट भयो। अब हेरौँ नेक्स्ट राइड टोखाको भनिरहेको छ यो, एक्सेप्टेड रहेछ। ल इनड्राइभमा राइड लाग्यो है त। पानी किन अहिले बन्द भयो यार, पर्छ फेरि अहिले। हेलो हजुर, लोकेसनमै हो? ए हस् हस्, म आएन। मलाई चाहिँ मेरो सेकेन्ड राइड इनड्राइभमै फेरि आएको छ है। मैले पठाउनै खोलेको थिएँ यार, पठाउ बन्द गरिदिनु पऱ्यो, यसो खोलिदिउँ कि भनेर खोलेको थिएँ। ल ओके, ल गाइज हामी राइड पिक गरौँ है त। पानी अहिले हल्का बन्द भएको छ त्यही भएर, तर पानी चाहिँ पर्न छोड्दैन, कस्तो गरिरहेको। ल लोकेसन यही घर हो। हजुर, ए हजुर हो, बागबजार होइन?
यो बाटो छ, बाटो जाने।
बसौँ।
हजुर हजुर। यतै है। ल मेरो second ride complete, thank you.
Thank you.
ल सेकेन्ड राइड कम्प्लिट भयो। ल हेरौँ अब नेक्स्ट राइड कति बेला आउँछ है त। आज अलि ढिलो ढिलो आइरहेको छ राइडर यार, के गर्ने। ल राइड त मिल्यो, अब हे भगवान् क्यान्सल नहोस्। क्यान्सल भयो चाहिँ तनाव हुन्छ क्या, बरु राइडै नउठाउनु होइन मलाई मतलब भएन। इनड्राइभमा उठाएर क्यान्सल गरेपछि तनाव यार। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ? छ छ छ छ, हस् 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 ल ल। पर्छ जस्तो लागिरहेको छ ल। तपाईँ हो? ल आउनु आउनु। नम्बर हेर्नुभयो बाइकको?
हजुर, नम्बर हेरेँ।
ए ल,
यतिखेर पानी पर्नु पऱ्यो।
पानी त दिनभरि हो।
दिनभरि पर्छ।
ए दिनभरि 15 दिनसम्म भने अरे। हामी जानुपर्ने चाहिँ कहाँ?
गाडी।
ल बस्नु भयो। काँडा घारी भने कहाँबाट जाने?
गाडी
ए जरीबुटी बेटा, यस्तो पानीमा पनि जाममा हेर्नु।
त्यही भन्दैछु म के हो?
अब मान्छे रेनकोट नभएको मान्छे यस्तो जाममा पऱ्यो भने के हुन्छ? कडा जाम छ, कडा जाम पनि छ। पानी पनि एक नाचको परेको छ। अनि के भन्छ सबै ठाउँ पुरै फुल काठमाडौँभरि परेको छ यार। यतै हो।
हजुर हजुर।
ल पानी पनि के साह्रो हो परेको हो। ल मेरो यो फेरि एउटा राइड कम्प्लिट भयो। काँडाघारीतिर आयो यार म त। काँडाघारी। अब हामी चाहिँ राइड हेरौँ न कता कताको छन् होइन, पाइहाल्छ होला। सात दो बाटो चार दो बाटो पनि हुँदो रहेछ यार।
Thank you.
ल हस्, 13 थियो क्या रे? 213 थियो हजुर।
213 हो र?
ल हामी अर्को राइडको लागि गरौँ है त। ल राइड आयो। ल गाइस चाहिँ मैले राइड चाहिँ पाएँ। अब यतातिर जाने यतातिर जाने हो त्यो पनि थाहा भएन।
हेलो हजुर, लोकेसनमै हो? ल हस् ल। यता कतै बाटो देखिन जाने, कता जा भन्दैछ यसले? त्यही होला जस्तो लाग्यो मलाई, यतै हो। त्यही हो, शङ्का लागिसकेको थियो मलाई, यतै हो भनेर। गाइज अब यहाँबाट लेफ्ट छ त होला नि, तब त बनाएको त, नत्र अनि कहाँ लेफ्ट बनाउनु।
मसँग छिटो हुन्छ नि।
ल आउनु आउनु छिटो।
टाउको साउको सबै पकाएको।
यो बाटो छ र निस्किने बाटो छ?
हजुर, निस्किने छैन नि।
अनि फेरि यहाँ बोलाउनु भयो त फेरि मलाई। ल म घुमाउँछु रुकुम त, म त यही बाटो हो कि भनेको। ल आउनु, ल ल ल बस्नु।
दाजु, यो यहाँ छोडिदिनु मिल्छ?
मिल्न त मिल्छ, छिन्ने भने चाहिँ गाह्रो हुन्छ।
चिसो कस्तो लाग्छ।
रेनकोट नओढ्ने?
रेनकोट नओढ्ने दाजु।
ल बस्नु त, ल जाम है। हजुर।
छाता छ नि मेरो। ल ल ल, लु भयो दाजु।
ओहो, यो यसले अलि पछाडि गिराउनु त कस्तो गाह्रो भयो।
दाइ, एकछिन त्यो छाता समाइदिनु न धेरै।
ल
ए दादा,
के हो पङ्खा हो यो?
पङ्खा हो कि नल्याउनु भनेको, ल्याउनु कि ल्याउनु भनेर।
आमै, यसको चेन्ज त छैन त मसँग। चेन्ज सब पैसा सबै भिज्छ अब। कस्तो नेट नचलेको हौ। 150, 200, अनि यो राखिहाल्नु होइन, 120 रुपियाँ। ल गाइस, यो राइड पनि कम्प्लिट भयो। बहुत गाह्रो भइरहेछ यार यो पानीमा काम गर्न। राइड चाहिँ राम्रो मिल्छ होइन, तर काम गर्न चाहिँ साह्रै गाह्रो हुने क्या। ल अब हेरौँ, नेट पनि चलिरहेको छैन, नेट पनि चलिरहेको छैन। यो राइड 100% उठ्छ भनेर चाहिँ ठ्याक्कै उठ्यो क्या। ल मैले फेरि राइड पाइसकेँ एकछिनमै। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ? ए हस् हस्, ल ए ओए, ए हो जस्तो लाग्यो कि होइन? ओहो हो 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 हो, सरी गएर योबाट जाने
मैले हाल्छु हाल्छु।
हजुर। ओहो, यसमा त अहिले गाह्रो होला, स्क्यान गर्छ यसले।
यहाँ वाइफाई यतै छ दाइ, मेरो ब्याट्री पनि छैन कि। के छ?
नै फोन नम्बर भन्दा नि यसैमा हाल्नु, होइन यो उसमा अकाउन्टमा,
उसो हान्ने हो। कुन हो?
यो नबिलको हो।
नबिल हो। ए
तपाईँ कुन हो? नबिलै हो? भयो गरिहाल्यो है। ए कसैको त my God. हजुर 173। कसैको त गर्दै गर्दैन नि यो त।
दाइ यहाँ दुइटा लाग्छ होइन?
हजुर लाग्छ लाग्छ। रेनकोट ए मजाले लाग्छ।
अँ भइगयो, आइहाल्यो दाइ।
भयो ल ल ओढिहाल्नु प्याट्टै।
सही दाइ।
हजुर
स्कुटीहरूमा झन् गाह्रो।
ए भित्र त बाटो छ है।
ए यतैदेखि जाँदा हुन्छ यतैबाट।
कता? यता सिधै रहेछ बाटो। अब यहाँबाट यसो जान्छ, यता जान्छ है। ल यो राइड पनि कम्प्लिट भयो। सानो गौचरण युवा क्लब। Let's see अब कता मिल्छ राइड। राइड त छतपत्रै छन् त। ल अब राइड लिएर अपडेट गरौँ है त। ल यो नगरपालिकामा पनि दियो सामान डेलिभरी। यो त खोला त खतरा बग्दो रहेछ त यार। टुकुचा हो क्या यो? टुकुचा खोला हो, 101% टुकुचा खोला हो यो। आमामा यस्तो मजाले बग्ने खोलामा घर बनाएर राख्छ नि यार, नि हुन्छ। यो टुकुचा खोला हो यो। अस्ति नै मात्रै त्यतिर उ गरिरहेको देखेको थिएँ मैले। ल बालाजु हाइट त्यो माइक्रो स्टेसन छ नि त्यहाँनिरै हो। त्यो टावर के टावर छ नि टावर,
माइक्रो स्टेसन भन्दा माइक्रो स्टेसन पुग्नु पर्दैन। हजुर, त्यहाँसम्म पुग्नु पर्दैन।
ए अलि यतातिर हो। ल बालाजुतिरको राइड मिलु गाई चाहिँ अफलाइन हो यो। पानी लास्ट परिरहेछ हौ। तेरिका रेनकोट पर्दैन तपाईँलाई ओढ्न?
हजुर, पर्दैन भयो।
रेनकोट पर्दैन? आम्मामामामा हो जाम। पानी परे यस्तै हुन्छ यस्तै। कति बेला हुन् कति बेला यिनी पुग्ने, कहाँसम्म छ यो जाम? यहीँसम्म छ यार। आम्मा वहीँसम्म रहेछ हौ, वहाँसम्म रहेछ जाम यार। चोर क्या होइन है, बाटैमा समातेछन् चोरहरूलाई। ओ तेरी यो मोबाइल पसल त बन्द छ त आज। ल मलाई पनि सजिलो भयो।
Thank you. ल मलाई पनि ठ्याक्कै ठाउँकै टिप मिल्यो है। यहाँ रहेछ त। ल म चाहिँ अब खाना खान गएँ है त। कति बजे? 1 बजे यार, 1 बजे ठ्याक्कै म यहाँ के अरे बोराटार हाइटमा छु यो के, त्यही भएर अब चाहिँ म खाना खान्छु, अनि त्यसपछि थोडा रेस्ट गर्छु है, अनि गोप्रो पनि चार्ज लाउँछु, अनि त्यसपछि निस्किन्छु है त। गोप्रो चार्ज हुन त 1-1.5 घन्टा लागिहाल्छ यार अहिले। ल अब चाहिँ आफ्टर ब्रेक टाइम भेटौँला है त।